मलाई त के हो
हामी चाहिँ अगाडि आइपुगेछौँ दाईहरूभन्दा पनि।
प्रिन्सजीहरू किन नआएको?
खै
सबसे बेस्ट क्या हो हुन्छ नि। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी चाहिँ चाबेलतिर जान लागिरहेको छु। किन भनेर तपाईँहरूले पनि टाइटल हेरेर थाहा भइसक्नुभयो होला।
थाहा भइसक्नु भयो होला।
भोलि चाहिँ हाम्रो निकिसाजीको बर्थडे रहेको छ। अनि आज चाहिँ हामी आजकै दिन के भन्छ, सरप्राइज, ए सरप्राइज होइन, गिफ्ट अब सेलेक्ट गर्नको लागि के किन्ने कसो किन्ने भनेर बुढाबुढी सल्लाह भइरहेछ। बुढाबुढी अब बुढीले के लाने मैले के लाने भनिरहेछ। त्यही भएर अब चाबेल चोकतिरै गएर के लाने भनेर हामीले चाहिँ हेर्न जान लाग्यो। अब खन्तालासी गर्न जान लाग्यो। अब छोरी पनि साथमा, हाम्रो भुन्टी पनि एकदम नयाँ लुगा लाएर चिटिक्क भएर जान लागिरहेको छ। मुना के किन्ने त? खोइ खोइ,
अब हेरौँ
कति राम्रो देखेको।
ओ बाफ्रे बाफ्रे, ओ my God, मेरो छोरी आमामामा।
छोरीलाई हेऱ्यौँ।
नजर नलगे।
अब पनि राख्छु मम्मीको।
है बाफ्रे बाफ्रे यार, छोरी भनेको छोरी हो कि, भाग्यमानीले मात्र पाउँछ कि छोरी त, होइन छोरी?
अब म मेरो सानो आङीसँग आउँछ।
आमामामा। अनि साथीहरू भोलि बिहानै हामी निस्किन्छौँ, एकछिनपछि निस्किन्छौँ, हेर्दै गर्नु होला। एकदम रमाइलो हुनेछ निकिसाजीको बर्थडेमा चाहिँ, एकदम रमाइलो खतरा हुनेछ। अब धेरैजना साथीहरू पनि आउनुहुन्छ बर्थडेमा चाहिँ, त्यही भएर रमाइलो हुनेछ, डेन्जर डान्स पनि हुनेछ। किनभने निकिसाको डान्स त हेर्नु परिहाल्छ अब बर्थडेमा त, होइन?
यस यस रेडी।
यस ल ओके, रेडी छौँ होइन? ल हामी निस्क्यौँ। अब के किन्ने?
म पनि नाच्छु, अब त नाच्छु नि।
ल नाच्देऊ नाच्देऊ। साथीहरू हामी चाहिँ उताबाट आइसक्यो। कता छिरो के गिफ्ट रेडी पार्यो?
हामी चाहिँ अब त्यही फोटो नै लाने सोचेको छौँ। हामीलाई चाहिँ एउटा फोटो एकदमै मन पर्यो होइन, हामीलाई चाहिँ एउटा फोटो एकदमै मन पर्यो।
जसरी बोल न हो।
अनि त्यही फोटो चाहिँ अनि फ्रेममा लाने सोचाएँ, निर्णय भयो।
निर्णय भयो भन न।
अब उ त्यहाँ माथि दिएर राखेको छु, अब टाइम लाग्छ अरे नि त, त्यही भएर यता स्तूपा आएर बसिरहेको छु। अब लिन जानुपर्छ छोरीले फ्रेस गराउनको लागि।
छोरू ओ यता हेर, छोरी एकदम रमाइरहेछ। यहाँभित्र आएपछि त एकदम डेन्जर रमाउँछ नि त। बाफ्रे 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 बाफ्रे। ल जाउँ अब। जाने कि जाने कि
जाने चाहिँ जाने, कहाँ जाने
त्यहीँ जाने कि?
फेरि त्यहाँ पनि बस्नुपर्छ, कस्तो गर्मी छ नि त।
ल चटपटे खाऊँ न। चटपटे खान जाउँ न त। ल
अनि यहाँ रेडी भइसकेको छ हाम्रो चाहिँ, हाम्रो
जुम गर्नु पर्दैन, किन जुम गर्नु?
गिफ्ट एकदम तयार भइसकेको छ है।
खतरा
खतरा। ऊ छोरीको चाहिँ आँखा ऊ भइसक्यो त्यहाँ। अनि मैले गरेको त्यो चाहिँ अब अर्को के गिफ्ट लानु भनेर अनि प्याकिङ हुँदैछ।
प्याक गरिन्छ होइन?
इङ्ग्लिस
होइन अब भयो। वा अब यो त बिहे गरेको भए पो यहाँ बेला बेलीमा राखेर लानु, बिहे गरेकै छैन। यहाँ चाहिँ एकदमै राम्रो राम्रोहरू रहेछ, तर हामी चाहिँ अलिक ठुलोमा लगौँ भनेर सोचेँ, त्यही भएर प्याक गरिरहेको छु।
प्याक गर्ने
अनि अब चाहिँ बाहिर खाजा खान जानुपर्ने छ।
अब प्याक गर्ने हो।
प्याक गरेर लाने हो है। घुमेर आइसक्यो स्तूपा।
हाम्रो पनि यस्तोमा निकाल्नुपर्छ भने
म चाहिँ यस्तोमा निकाल्नु पर्ला जस्तो छ। हाम्रो चाहिँ यहाँ बुढीको अनि बच्चाको तिनवटा रहेछ ठिक्क है।
हो है, एक एकवटा कि
यहाँ छोरीको राख्यो, त्यहाँ माथि मेरो, यहाँ तपाईँ।
कसरी हुने यो चाहिँ?
वाउ, यस्तो हेर्नु है तिनवटा छोरू।
गर्मीले मर्न आँटिसक्यो आङी।
लास्टै गर्ने कि। ओह फुपू भान्जी मुना के निकाल, खोइ खोइ फ्रेम देखाउ न।
एकछिन है। ए
यो भयो, प्याक भयो।
मेरो कस्तो खुट्टा दुख्यो ओ, मेरो त
हेर्न जाने हो त?
झन् हिँडेर झन्
हिँडेर झनै दुख्यो रे साथीहरू, के गर्ने यस्तो छ। अघि जाऊ भनेको मानेन,
फेरि एकचोटि दोकान हेरिसकेपछि त के के निकाल्छ नि एकचोटि।
गाह्रो छ।
हामी चाहिँ भोलिपल्ट बिहानै फेरि अर्को गिफ्ट लिनको लागि गयौँ। अब दुई दुईजना भएर किन एउटा मात्र गिफ्ट लानु भनेर त्यो फोटो त अब भइरहेकै हुन्छ, अनि रुममा यो पनि सजाउनु लागि राम्रो हुन्छ भनेर हामीले चाहिँ यो गिफ्ट पनि छानेर लान आँटिरहेको छु। यहाँ चाहिँ हामी सधैँ आउँछौँ, एकदमै राम्रो राम्रो गिफ्टहरू पनि पाउने रहेछ। अब प्याकिङ भइसक्यो, हामी दुईजनाले नै एउटा लानको लागि रेडी पारिसके।
मुना चाहिँ अहिले मेकअप गर्दैछ, एकदम चिटिक्क भएर। अब बर्थडेको लागि हामी चाहिँ तयारी हुँदैछ साथीहरू अहिले चाहिँ। म पनि तयारी भइसक्यो। अब आफू त सोझो मान्छे यस्तै छ लुगासुगा भनेको। अनि हाम्रो गिफ्ट यो एउटा भयो, अनि यता एउटा छ मनोज मुना, वा नाम पनि रहेछ जे होस्। अनि मुना अलिक चाँडो गर न हो, तिमी बेहुली बन्नुपर्छ र? हँ? पर्दैन? छोरीलाई त रेडी बनाइसक्यो होइन? ल अब चाँडो गरौँ।
गाजर लगाउँछु भने।
ल छिटो लगाउ न त, अनि भइगयो नि त। साथीहरू अस्तिकै लुगा लाएर मुना चाहिँ कस्तो देखिरहेछ? दोस्रो टाइम यो लुगा लाउँदैछ, अब कस्तो देखिरहेको होला? अस्ति त राम्रोसँगै देखाएको छैन नि त मुना, तिमी त अहिले देखाउने अब त।
भएन, एकदम खतरा ठाउँ रहेछ है यो चाहिँ, पुरै के हरियाली हरियाली जङ्गलहरू देख्ने खतरा होटल हो कि के हो यो? यतातिर पानी परेको क्या, पानी अब अलिक गाउँमा गाउँ एकदम रमाइलो। खतरा हावा चल्यो। कहाँनिर हो फोन गर्नुपर्छ। भेट भयो तपाईँसँग त। Happy birthday to you. धेरै धेरै शुभकामना। सानो ए मलाई ऊ मान्दैन होला फेरि।
मान्छ।
मान्छे।
हिँड्ने बेला त मान्छ नि।
उसले चाहिँ मान्छे चिनिसक्यो क्या, राम्रोसँग हेर्छ फेरि कहिले नचिने। हामी त कहाँ माथि हो, माथि नै पो पुगेछु, कहाँ कहाँ कुरेर बसिरहेको। छोरी चाहिँ हिँडे, अब हामी जाँदैछौँ। वा यता चाहिँ एकदमै रमाइलो रहेछ है, हावा पानी पनि मिल्ने, अनि पुरै गाउँमा जस्तै लाग्यो मलाई चाहिँ यता भित्रभित्र चाहिँ। यहाँतिर चाहिँ हेर्नु न हरियाली है। छोरी कहाँ कहाँ आइपुगिसक्यो, छोरीलाई नै थाहा छैन ऊ कहाँ कहाँ आइपुग्यो। गाडीमा रमाइलो भयो उसलाई चाहिँ बाहिरतिर हिँड्दाखेरि चाहिँ। हामी चाहिँ अगाडि आइपुगेछौँ दाइहरूभन्दा पनि। खोइ पैसा दिदी, मैले अघि सोधेको आउनुहुन्छ होला कि होइन?
सरप्राइज होला।
सरप्राइज भन्नुहुन्छ कि जस्तो लागिरहेछ मलाई पनिसा दिदीले। यतातिर एकदमै राम्रो रहेछ। आएर एकदमै कुरिरहेको छु, पानी पर्ला जस्तो पनि भइसक्यो। अनि तर जिम्मेदारहरू नै आइपुग्नु भनेको कस्तो टाइम लाग्यो। आइपुग्नु भएको जस्तो छ हौ।
यसरी हो।
त्यो हो त, त्यो हो है कि त्यहाँबाट आएको होइन है हामी?
अनि क्या रमाइलो के मुना है, कस्तो खतरा रमाइलो एकदम।
अनि होइन रहेछ भाइ। वा कस्तो रमाइलो ठाउँ के, आहा मलाई त कस्तो रमाइलो लाग्यो यार।
यतातिर घर बनाउनु भने क्या है, सुनसान के।
हेर्नु न हरियाली गाउँमा चाहिँ मकै हेर्नु पानी नपरेर यस्तो भएछ बिचरा।
हाम्रो छोरीहरू कसरी रमाइरहेको छ टङ्को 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 टङ्को।
छोरी कम त रमाइरहेछ। नाच न छोरी, टुङ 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 भागेर आउनु न त्यहाँबाट तलबाट। ल है भाग्ने, 1 2 3 गो। कम त रमाइलो भइरहेछ उसलाई।
अनि ढिला भयो, अब सबैजना आउनुपर्ने हुन्छ नि त, अब कति बेला आइपुग्नुहुन्छ?
अब यस्तो हो क्या, त्यस्तै हो कि मान्छेहरू भन्दा नि जो पनि त्यस्तै हुन्छ क्या। अब फिक्स टाइम भइसक्यो ए यतिखेर काट्ने त हो नि पुगिन्छ भन्दा भन्दै रेडी हुँदा हुँदै ढिलो हुँदो रहेछ क्या। हामी पनि अझ हामी पनि रेडी हुँदा हुँदै कति ढिला भयो।
हामी त चाँडो जानुपर्छ हौ, हामी त अनि नानी बोकेर जानुपर्थ्यो यतातिर होइन, त्यही भएर।
हेर्नु त यस्तो भइरहेछ, पानी पर्ला जस्तो छ।
तर यतातिर त्यस्तै हुन्छ कि मुना?
अनि खै जिम्मेदारहरू लिन जानुभएको हो कि त?
खै खै
अहिले चाहिँ निकिसा पनि छैन। अब मभन्दा त कान्छी नै होला होइन, मतलब के भन्छ सानो नै होला होइन।
म भन्दा चाहिँ सानो होला, तिमी भन्दा चाहिँ थाहा छैन है।
खै अब म अहिले सोधेर हेर्नुपर्छ अब कति वर्षको, आज कति वर्ष पुगेर केक काट्न आँटेको भनेर।
आज कति वर्ष भयो? क्या राम्री न राम्री देखेको हो आज त।
ओहो
खोइ खोइ आमामामा, आज त क्या राम्री देखेको छ कि मुना।
म
वाह, कस्तो देखेको छ साथीहरू, मेरो बुढी पो हो त। आमामामा राम्री हो न छोरी बोक हो नि त
यस्तो चप्पल लगाइरहेको छोरी कसले मेरो सानो ऊ सुतिसकेको थियो, फेरि उठेको नि त।
हो र, त्यही भएर चाहिँ हो क्या।
अँ मैले भित्र गएर बुबु गएर सुतिसकेको थिएँ।
ल दामी।
ल अनि यता हाम्रो दिदी हुनुहुन्छ, दिदी पनि ठुलो भइसक्यो होला।
हेलो दिदी।
नमस्ते। ए नानी कति ठुलो भइसकेको रहेछ।
दिदीलाई पनि चिन्नुहुन्छ है?
हाम्रो भाइ बहिनी चाहिँ के भन्नु भन्नै आउँदैन मलाई त।
फर्स्ट टाइम भेट्यो।
फर्स्ट टाइम भेट, फर्स्ट टाइम भेट हो।
फर्स्ट टाइम भेट भएको, सानो बाबु सानो नानीसँग नै भेट भएको हाम्रो होइन। अनि भाइहरू देखेर चाहिँ होइन, रियलमा चाहिँ कम्ता माया लाग्दो होइन, सानो सानो त्यो हुन्छ नि, हामीले भिडियो हेरेर माया गर्नुभन्दा रियलमा चाहिँ झनै इनोसेन्ट क्या हाम्रो भाइ बहिनी नै।
हजुर
हामी चाहिँ मोबाइलमा ठुलो, बाहिर चाहिँ सानो है छोरी।
हो ल,
अनि यतातिरको भ्यूहरू है कस्तो राम्रो।
अँ कस्तो रमाइलो हुँदो रहेछ यतातिर चाहिँ हरियाली।
सुनसान के।
तपाईँको म कपाल समाउनु मन लागिरहेको थियो
खोइ रवि भाइ
ल समाउनुहोस् भन्नु न, के के समाउनु?
अस्तिदेखि। वाह
सबैले यो भिडियो ठडाउनेहरूलाई
हेलो पुतली,
को को आइपुग्नु भयो यतातिर?
हामी त आइपुगिसक्यो है।
हाम्रो पनिसा दिदी पनि आइपुग्नु
कति घन्टा भयो तपाईँहरू आउनु भएको?
हामी त आधा घन्टा बढी भयो होला सायद।
भएको जस्तो छ। दाइ हेर्नु न, सबै हेर्नु न, सबै मोबाइल तेर्साइरहनु भएको छ। म चाहिँ मोबाइल नतेर्साउने, अब सिधै केक काट्ने बेला देखाउनु पर्छ म त।
हेलो दाइ,
मेरो ज्वाइँ हो है साथीहरू, चिनिराख्नु भएको छ नि होइन
अँ नमस्ते दाइ, म त एक हातले नमस्ते गरेर तपाईँलाई
तैँले के फेमस छ ओइ गुजराती
बुहारी दर्शन
दर्शन।
आमा यहाँ
ढिला गर्नुभयो है।
पनिसा दिदी पनि आउनु भएछ अझ।
यहाँ हामी ढिलो भयो है। तिम्रो कति आएको?
हामी त आमा 1 घन्टा भइसक्यो हामी बसेर।
हामी त आधा घन्टा एक घन्टै भइसक्यो।
भन्दा मेरो प्यारी भान्जी हो नि फेरि।
हेर्नु न ऊ चाहिँ फुल तपाईँलाई बोलिरहेछ, तपाईँलाई बोलिरहेछ।
बोल्ने हामी आइपुगिसक्यौँ गाइस, फाइनली आइपुग्यो है, आइपुग्यो है।
आइपुग्नु भयो भनेको
अब छिटो छिटो केक काटौँ, अब तपाईँहरू नै कुरेको हो।
हामी त उहाँ
राम राम राम।
हेलो दाइ, कट्नु न यहाँ दिदी, हामीलाई चाहिँ आउँदिन आउँदिन भनेर।
होइन मुना, मलाई सन्चो थिएन नि त, अनि मैले औषधि खाएर आएको गाइज होइन, लेडिज प्रब्लम भएर
अँ मलाई थाहा छ।
धेरै पछि आउनु।
चाहिँ पेट दुखेर होइन, अनि नआउने भनेको
दिदी पनि ब्युटिफुल भएर आउनुभएछ, गोरी देख्नु भएको छ तपाईँ त।
त्यो बेला म चाहिँ
नआउनु पर्यो भनेको मेकअप हेलो ज्वाइँ साहब नमस्ते।
दाइ आउनुभएछ, नमस्ते दाइ। एक हातले नमस्ते।
आफ्टर 1 इयर है, आज एक वर्ष
मेरो छोरी पनि कस्तो भएर आउनु भएछ त खै हेर्नु त।
टन्नै भयो रवि दाइसँग त नभेटेको।
क्युटी क्युटी गुराँस दिदीलाई गुराँस
छोरी उता। अब हामी चाहिँ म अब उतैतिर लाग्नु पर्यो म नि। अब के बस्नु होइन, हामी चाहिँ आइपुगेर 1 घन्टा भइसक्यो, तर मैले चाहिँ यता आमा बुवाहरूसँग तपाईँहरूलाई भिडियोमा चाहिँ देखाएको छैन। हामी त अघि नै कुरा भइसक्यो भेटेर, तर भिडियो चाहिँ मैले खासै बनाउन सक्दिनँ कि, त्यही कारणले अब त्यता जाउँ। ल अब यता आउनु है दिदी, अलि ढिला भइसक्यो क्या, ढिलो भइसक्यो क्या हामीलाई तपाईँहरू कुर्दा कुर्दै। ल अब हामी गएँ। तयारी हुँदैछ है हाम्रो। यहाँ चाहिँ दिदी हुनुहुन्छ अनि आमा हुनुहुन्छ, अब बुवा माथि हुनुहुन्छ। अब
म त सबभन्दा
दाइसँग मक्ख भएर बसिरहेको छ ऊ चाहिँ।
आफूले आफूलाई राम्रो लाग्छ है।
ए उसले त्यो झिलिमिलीहरू हेरिरहेको रहेछ क्या यताको।
टालिँदैछ
अब तयारी गर्नु पर्यो, ढिलो भइसक्यो त्यही भएर।
सर क्यामेरा घुम्छ है, हेर्न यस्तो हेर्न सकिन्छ।
आहा मान्छेहरू त टन्न भयो पो अहिले त, हामी मात्र अगाडि आइपुगेछ।
ल्याएर ल्यायो नि हौ।
अब यहाँ तयार हुँदैछ, अब योहरू हटाउनु पर्छ।
मलाई पेट दुखेर कस्तो गाह्रो भएको थियो, औषधि खाएर आएको छु, तर केही छैन, खुसी लाग्यो। आज so
बच्चाहरू ल्याउनु पर्यो नि दाइले।
looking so beautiful. अनि अब मम्मीलाई भेट्छु ल म।
म त रातो पो
मम्मी नमस्ते।
म चाहिँ दिदीलाई देखाउँदै बस्नु पर्यो अब,
आउनु कस्तो रमाइलो।
म चाहिँ दिदीले देखाउँदै बस्नु पर्यो।
पर्ने रहेछ, कस्तो दुःख लाग्दो कुरा है।
अब एकछिनमा अब केक काटिसकेको लागेको बेला देखाउने चाहिँ यति गर्नु होला। ह्याप्पी बर्थडे भनेर यहाँ सुरु भइसक्यो नि त। खोइ भिडियो नि भएको हो कि नभएको। अब यहाँ चाहिँ रेडी भइसक्यो।
नहेर मलाई।
अब उयोहरू हटाउनु पर्ने होला नि, म हटाउँछु है। लिनु त, लिनु न, यो समाउनु न। ओइ यो अरू हटाउनु क्या। रेडी भइसक्यो नि त। यतातिर वा।
स्टार्टिङ भयो बल्ल बल्ल।
मम्मीले भनेको मान्नु।
ह्याप्पी बर्थडे भनेको।
आशीर्वाद happy birthday to you.
Happy birthday.
Cake नै काटेको के काट्ने?
मैले आज होइन अनि जे भने बर्थडे त बर्थडे बिहा हो नभए
केक काटिसकेपछि मात्रै बर्थडे भन्ने हो।
अनि के हो झिर्र बाल्ने बर्थडे भन्ने होइन?
खै त्यो बालेको
काट्ने बेला रे साथीहरू अगाडिबाट।
फ्री भयो होइन?
हामी चाहिँ धेरै पछिको भेट। रमाइरहेछ नि उता धेरै नै, लगभग एक वर्ष हुन्छ।
म लान्छु ल। हुन्छ अरे कति मजाले एकछिन छोड्न नसक्ने मलाई थाहा छ नि त। म भ्लग कस्तो रमाइलो लाग्छ, खुसी पनि लाग्छ।
कहाँ छोड्न?
अहिले मामा छ।
म मामा भइसकेँ।
मेहनत गर्ने अर्कै अनि रविको भन्ने। आफूले पाएर बल्ल रविको भन्नु नि।
तँलाई म 5वटा छोरा छोरी जन्माएर देखाउँछु।
एक दर्जन।
हजुरलाई चाहिँ मैले चिनेँ।
आमा।
ए मेरो नाम चाहिँ
सबसे बेस्ट क्या हो भन्छ नि अरू भ्लगहरू होइन सबसे किशोर स्याप
ए भइसक्यो हाम्रो यहाँ चाहिँ। मेरो छोरी चाहिँ सबैको हात हातमा मानिरहेको छ। अलिक ठुलो भएको
पब्लिकमै गर्ने।
अनि यहाँ चाहिँ दिदीले टिका राख्दै हुनुहुन्छ, आफ्नै दिदी। अनि यता रेडी।
सबैजना।
आमा बर्थडे चाहिँ कति वर्षको हो? मलाई चाहिँ थाहै छैन। 20 वर्ष? ए 20 वर्ष भनेपछि मभन्दा त सानो रहेछु। ए मैले 21 भइसक्यो नि त।
ह्याप्पी बर्थडे।
ल। Happy birthday to
Happy birthday to you. Happy birthday,
Happy birthday to you. सबैजना। Happy birthday to you. Happy birthday त सबैलाई पो लागेछ यतातिर चाहिँ। अब मैले हामी त फर्स्ट टाइम हो है, फर्स्ट टाइम पोहोर पनि बोलाउनु भएको थियो, आउनै पाएन त, गाउँमा गएको त्यही भएर।
नेपालीमा भुवा।
हिउँ हो, हिउँ। हिउँ। नहिँड्नु। त्यो 17,000मा काम नगर्नु, त्यो पठाउ भाडा मात्रै हो।
होइन, त्यही त पठाउ भाडा मात्रै देखेँ।
40,000 घटी कामै नगर्नु भनेर आशीर्वाद देऊ।
त्यो धेरै
भ्लग स्लग बनाउनु,
भ्लग बनाउनु, लाइभमा बसेर लाइभ बस्नु,
लाइभ बसेर टाउको तल खुट्टा माथि गर्नु पर्यो।
त्यसै फाइदा छ।
युट्युबमा चाहिँ होइन, म एडिट गर्नलाई उ गर्छु।
17,000 रातभरि काम गरेर लास्टमा त्यही हो, रातभरि रुँगै बुढी जिउँदै।
उयो उब्रियो उब्रियो कराए कराए दसैँ हरायो।
हरायो ल।
बरु उसको लाइफमा बसे नि 15-20 हजार आउँछ।
खै ल म बिचरा यस्तो हालत भयो।
यो लाएर यसरी नाच्नु ल। राम्रो। मैले के गर्नुपर्छ?
खै त खै म अलिकति गरिदिए मलाई जानु।
काटेकै छैन।
केक दिनु मलाई। काट।
के हो बर्थडेको दिन पनि?
बर्थडेको दिन पनि हेप्ने अरे। बन्चुरोले।
लोभ लागेको क्या हो भन।
बत्ती बलिरहेछ।
बत्ती बलिरहेछ।
ल मुनाले पनि गिफ्ट दिने तयारी हुँदैछ।
मुनाको के गिफ्ट होला त मुना र मनोजको चाहिँ गर्नु है।
स्पेसल
नानी रोयो अब चाहिँ फर्स्ट फर्स्ट छिटो छिटो। तर मैले त टिका राख्नु यही यो लगाइदिए हुन्छ नि त, टिका त
जे गरे पनि हुन्छ यो
मलाई टिका राख्न बेला चाहिँ यस्तो यस्तो हात काम्छ मेरो चाहिँ।
ल खै त मनोज ज्वाइँ चाहिँ बच्चालाई सम्हाल्दा बिजी।
म समातिदिन्छु तपाईँ। ल मुनाले चाहिँ अब
म त नगर्ने।
ल किन के हुन्छ?
म चाहिँ टिका चाहिँ लगाउँदैन है, हात काम्छ क्या मेरो चाहिँ।
ओके
ल।
मलाई त के हो, दुई दुईवटा झुन्डाइदिन्छ नि। खाऊ न।
केक दिएनौ दिदी? दिदीलाई केक।
मम्मीलाई लगाइदेऊ न त्यो एउटा।
अन्त जन्म दिने त आमा पो हो त।
आमा हो नि त, जन्म दिने त आमा हो नि त।
यो चाहिँ आमालाई।
बिस्तारै
यसो थपक्क
हुन्छ, मजाले देखाइदिए देखेन।
लु आमालाई पनि। वाउ, मेरो केक आइसक्यो है। यहाँ मेरो केक आयो है।
यहाँ नानी दिइहाल्यो अब केक।
अब म यो केक यसरी खान्छु
नानीलाई चाहिँ नखुवाउनु
ल मेरो छोरीलाई।
नानीलाई चाहिँ नखुवाउनु ल अहिले यो क्रिममा।
मेरो त भइसक्यो। मैले चाहिँ फुल परेछ।
ल छिटो।
म यो खान्छु। तपाईँ नखानु कि?
मैले खाइसकेँ।
यतापट्टिको खानु त
होइन, मैले खाइसकेँ, प्लिज प्लिज खाइसकेँ। मलाई
तपाईँलाई सन्चो पनि छैन। आज चाहिँ टन्नै है, नयाँ नयाँ मान्छेहरू चिन्न पाएँ मैले पनि, एकदमै खुसी लाग्यो।
त्यहाँनिर एउटा के रुममा दुध खाएर
ओइ।
यसले कोतारिदिन्छ नि त, मैले यतापट्टि राखेको ल बाहिर बस, भित्र।
ल अब अन्तिम अन्तिम भइसक्यो।
मनमान दिएर हुँदैन, सुन्नुपर्छ।
हुँदैन, अहिले दिनुपर्छ होइन,
सुन्नुपर्छ।
पनि खाएर अब हामी सबै छुट्टिन आँटेको।
यहाँ छ नि त।
दाइ यता पनि छुट्यौँ अब।
हामी मुना मनोजकोमा।
बाई बाई, अब हामी जाने हो।
सुन्नु साथीहरू, मुना मनोजमा हेर्नुहुने मेरो सम्पूर्ण साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, जिम्बा ब्रो युट्युब च्यानल पनि सब्सक्राइब
सब्सक्राइब गर्नु होला हाम्रो दाइलाई पनि। अनि यता दिदी, सबैजनालाई bye bye.
Thank you for watching. अहिलेसम्म हेरेर साथ दिनुभयो, माया दिनुभयो, धन्यवाद भन्दै
छुट्टिन चाहन्छु। अनि आजको चाहिँ एकदमै रमाइलो भयो मलाई चाहिँ, म त फर्स्ट टाइम आएको नि त।
ह्याप्पी फिल भयो होइन, मुना सबैसँग भेट भयो। गुराँसलाई चाहिँ मिस गरिरहेको छु। अनि होइन, अब नेक्स्ट इयर चाहिँ सबैजना बस्न पाऊँ, भेट्न पाऊँ भन्न चाहन्छु। अनि मुनाको च्यानललाई चाहिँ सधैँ माया गरिदिनु होला भन्न।
अब दिदीको च्यानलले पनि माया गरिदिनु होला, पनिसा अफिसियल। अनि अब म चाहिँ छुट्टिन चाहन्छु। मलाई चाहिँ यहाँ चाहिँ गाउँ जस्तो लाग्यो, एकदम रमाइलो। अनि छोरी चाहिँ यहाँ खेलिरहेको छ। Thank you so much साथीहरू सबैजनालाई। अनि के भन्छ, बाई बाई।
क्यामेरामा ल्याउँदा नि। मम्मीलाई हेरेको।
Bye bye.
मम्मीलाई हेरेको।